हाम्रो देशले विदेशबाट आयात गरेर मात्रै पेट्रोलियम पदार्थको बिक्री वितरण गर्नुपर्ने बाध्यता छ। यस परिस्थितिमा हामीले विगतदेखि नै भारतको सरकारी कम्पनीबाट तेल आयात गर्दै आइरहेका छौँ। सन् 2002 मा नेपालले विदेशबाट कार्गो खरिद गरी भारतलाई दिने र त्यसपछि आवश्यकता अनुसार विभिन्न पेट्रोलियम पदार्थ खरिद गरी लिने प्रचलन थियो। जब भारत प्रशोधित पेट्रोलियम पदार्थको उत्पादनमा आत्मनिर्भर बन्यो, त्यसपछि निगमले प्रशोधित पेट्रोलियम पदार्थको कार्गो खरिद गरी भारतलाई दिनु नपर्ने र साथै भारतबाट खरिद गर्ने नयाँ व्यवस्था कायम भयो। हाल निगम र आइओसी बीच 2017 मार्च 18 तारिकमा भएको पछिल्लो सम्झौता 5 वर्षको लागि सम्पन्न भएको छ। यो सम्झौता पनि डेट ख्याल गर्नुहोला मित्रहरूले। यो सम्झौता सन् 22 सम्म कायम रहनेछ। यो सम्झौता मुताबिक हाल नेपालमा निगमले पेट्रोल पदार्थ बिक्री वितरणको कार्य गर्दै आइरहेको छ। सम्झौता मुताबिक पछिल्लो 15 दिनको संशोधित पेट्रोलियम पदार्थहरूको औसत अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार पेट्रोल र डिजलको नयाँ मूल्य प्रत्येक अङ्ग्रेजी महिनाको 1 तारिक र 16 तारिकमा प्राप्त हुने गर्दछ। भारतबाट त्यो प्राप्त हुन्छ हामीलाई हुने गर्दछ भने अन्य मट्टीतेल, हवाई इन्धन र एलपीजीको मूल्य प्रत्येक अङ्ग्रेजी महिनाको 1 तारिकमा पछिल्लो एक महिनाको तत्त पदार्थको औसत अन्तर्राष्ट्रिय बजार मूल्य बमोजिम नयाँ मूल्य प्राप्त हुने गरेको छ। विगतमा नयाँ मूल्य विगतमा मूल्य बिक्री विगतमा खरिद मूल्य बमोजिम बिक्री मूल्य समायोजन हुन नसक्दा वा मूल्यमा राजनीति हुने गर्दा मूल्य यथावत राख्नु परेको साथै खरिद गरिएको पेट्रोलियम पदार्थका लागि आइओसीलाई भुक्तानी गर्न नेपाल सरकारले आफू जवानीमा बसी निगमलाई 10-11% ब्याज तिर्ने गरी ऋण उपलब्ध गराएको थियो। समयमै ऋण उपलब्ध हुन नसक्दा निगमले आइओसीलाई भुक्तानी दिन नसकेको, आइओसीबाट आपूर्ति हुने तेल कटौती हुने र उपभोक्ताहरू घन्टौँ लाइनमा बसी तेल प्राप्त गर्नुपर्ने अवस्थाहरू हाम्रो देशले भोगेको थियो। जबकि अन्तर्राष्ट्रिय मूल्यअनुसार घरेलु मूल्य लामो समयसम्म समायोजन नहुँदा वा लामो समय रोकेर अनुकूलता हेरी एकैपटक धेरै मात्रामा मूल्य बढाउने गर्दा चौतर्फी विरोध एवं यसैको बहानामा अन्य क्षेत्रहरूले पनि आफू खुसी मूल्य बढाई मुनाफाखोरी प्रवृत्ति बढ्ने गरेको थियो। यी सबै परिस्थितिबाट आजित भएर तत्कालीन सरकारले विभिन्न संसदीय समितिहरूको सिफारिसका आधारमा अन्तर्राष्ट्रिय मूल्य बढ्दा बढाउने र घट्दा घटाउने नीति लिएको छ। यसका लागि 2071 साल असोज 13 गतेदेखि अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप समायोजन गर्न घटेको मौकामा छोपेर मात्र स्वतः मूल्य निर्धारण सूत्र निगम सञ्चालक समितिले लागू गरेको छ। अन्यथा करिब 8-9 वर्ष अघि नै तयार पारेको अटो प्राइसिङ मेकानिजम लागू हुन सकेको थिएन, किनभने अटो प्राइसिङमा चल्न नै 10-8 रुपियाँ प्रति लिटरले बढाउनु पर्ने बाध्यता रहेको विवरण निगमबाट मलाई जानकारी भएको छ। विगत 2071 सालमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य करिब 135 देखि 140बाट झरेर 35 देखि 40 डलर प्रति ब्यारेल हुँदा नेपालमा पेट्रोल रु 140 र डिजल 109 प्रति लिटर पुगेको थियो। त्यसपछि अन्तर्राष्ट्रिय मूल्य घट्दै जाँदा सोही मेकानिजम बमोजिम पेट्रोल र डिजलको भावहरू घटाउँदै आएको थियो। हाल गत भदौ असोजदेखि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दै गई केही दिन अघि $80 प्रति ब्यारेल पुगेको थियो। यसैबीच निगमको खरिद मूल्य पनि बढ्दै गएको र केही समय अघिदेखि अमेरिकी डलरको विनिमय दरमा पनि उल्लेखनीय बढोत्तरी भएको अवस्थामा 1 जुन 2018मा प्राप्त नयाँ मूल्य अनुसार निगमको घाटा महिनामा नै रु 1 अरब 10 करोड पुग्ने स्थिति देखिएको थियो। तथापि पछिल्लो 16 मे 2018 को मूल्य बमोजिम समायोजन पश्चात निगम न घाटा र न नाफाको अवस्थामा पुग्यो। 1 जुन 2018मा आइओसीबाट प्राप्त नयाँ मूल्यदर पछि पेट्रोल, डिजल, मट्टीतेलमा रु 3 प्रति लिटर दरले समायोजन गर्दा पनि 37 करोड घाटा रहने अवस्था देखिन्छ। यस अवस्थामा पनि सीमावर्ती भारतीय क्षेत्रहरूमा भन्दा नेपालमा निर्धारित गरिएको यो मूल्य पेट्रोल र डिजलको हकमा क्रमशः प्रति लिटर करिब 22 रु र 25 रु सस्तो रहेको छ। पछिल्लो दिनहरूमा अन्तर्राष्ट्रिय मूल्य केही मात्रामा घटेको देखिएको वा पुनः बढ्न गएमा सोको मूल्यको असर पेट्रोल र डिजलको हकमा 15 दिनपछि र मट्टी तेल, हवाई इन्धन र एलपीजी को हकमा 30 दिनपछि निगमलाई प्राप्त हुने हुँदा सोही बमोजिम स्वतः मूल्य संरचना पुनः समायोजन हुने बेहोरा सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। यस बीचमा नेपाल आयल निगमले तेल चोरीलाई निरुत्साहित गर्न ट्याङ्करमा लकिङ प्रणालीको सुरुवात गरेको छ। त्यसैगरी ट्याङ्करको मापन प्रणालीलाई पनि सुधार गरिएको छ। साथै अहिले हाम्रो तेल भण्डार क्षमता एकदम कम छ र डिमान्ड बढी भएकोले एक दुई दिन कहीँ गडबड भयो भने मतलब उपभोक्ताहरू तेल पाउने अवस्थामा छैन। त्यसको लागि हामी चाहिँ तेल भण्डारणको लागि पनि मतलब हामी उपायहरू खोजिरहेका छौँ र यो तेलमा अझै के के सुधारहरू गर्न सकिन्छ त्यसको लागि हामी उपायहरू खोजिरहेका छौँ। र माननीय सभामुख, सम्माननीय सभामुख मार्फत म के भन्न चाहन्छु भने अहिले पनि नेपालबाट दिनको धेरै मात्रामा तेलहरू तपाईँको बोर्डर पारी जाने गरेको छ। अब गाडी आउँछन्, तेल भर्छन्, लग्छन्, विभिन्न किसिमले गइरहेको अवस्था छ। अझै पनि तेलको भाव घट्यो भने आयल निगम डुब्ने अवस्था हुन्छ। त्यसैले चाहिँ मेरो आग्रह के हो भने मान्यज्यूहरूसँग विरोधको लागि विरोध नगरौँ र वास्तविक चिजमा विरोध गर्नु स्वाभाविक हो। र यहाँहरूले जुन विषय उठाएर मलाई घचघचाउने जुन कोसिस गर्नुभएको छ, म व्यवस्थित गर्न प्रतिबद्ध छु र यहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु र म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।